तिज भनेपछि मलाई एकदम उत्कृष्ट लाग्छ, किनभने छोटो मिठो त्यसमाथि अनि यो रोमान्टिक सङ छ। यो रोमान्टिक सङमा अनि रोमान्टिक मान्छेसँग नै काम गर्नु पाएँ, हाम्रो लोमसी।
मलाई त एकदम उहाँसँग एकदम जोडेर काम गर्न त पहिलेदेखि मन थियो। आज सौभाग्यवश उहाँसँग नाच्न पाइयो, एकदम खुसी लाग्यो। जोडी पनि स्वाद होला हेर्नु है।
हजुर,
हाइट पनि मिलेको छैन कि?
मैले फर्स्ट टाइमै आज देखेको, टिभीमा चाहिँ देखिरहेको थिएँ, युट्युबमा प्लस अरू मिडियाहरूमा देखिरहेको थिएँ। अनि बिचमा पनि हामीले कन्ट्याक्ट गरेको थियो, त्यस बेला हाम्रो कन्ट्याक्ट हुन सकेन। अनि एकदम मेरो भाउजूले चाहिँ एकदम मन पराउनुहुन्छ, पहिलेदेखि लोमस लोमस भन्नुहुन्थ्यो, अनि मलाई पनि एकदम मन पर्थ्यो। आज मामाको गीतमा खेल्नु भएको छ, पछि मेरो आफ्नै गीतमा पनि हामी सहकार्य गर्नेछौँ, बाचा भयो।
के को भूमिकामा हुनुहुन्छ आज?
यस्तो छ, अब एउटा लभ परेको जोडी चाहिँ रोमान्टिक मोडमा भएन भने चाहिँ अब अलिक खल्लै लाग्छ, कहिलेकाहीँ झगडा पर्छ। तर यो गीतमा चाहिँ त्यस्तो झगडा सगडा केही छैन, एकदम रोमान्टिक नै छ सिनहरू, अनि प्लस तिजमा नाच्ने खालेको पनि छ, त्यही नै हो।
तपाईँहरू प्रेम प्रेमिकाको भूमिकामा हुनुहुन्छ हो?
हजुर हजुर, यस्तो च्याट्ट कुमारी केटी सिउँदो नलाइकन देख्नु भएन।
हो,
हजुर,
सिन्दुर भरेपछि कहिले त अब?
तपाईँको चाहिँ कहिले तपाईँको?
सिन्दुर भर्ने कहिले?
तपाईँ पनि अविवाहित हो नि त फेरि।
हजुर, लोमसी चाहिँ हो
ओ त्यो त गीत अनिस दाइले कस्तो लेख्नुभयो, मायालुले बोलाएपछि घर भन्नुभएको छ, अब घरमा बोलाउने कोही छैनन् अहिले। यति
त्यही त।
सम्झनाजीले बोलाइरहनु भएको छ गीतबाट त।
बेला गएर दिनभरि नाचेर राति चाहिँ अब कसले बोलाउँछ?
हजुर, गीतमा चाहिँ बोलाएको छु। हजुर, गीतमा चाहिँ अब मैले बोलाएको छु, रियल लाइफमा चाहिँ उहाँको कोही आफ्नो पार्टनर हुनुहुन्छ होला, यदि हेर्दै हुनुहुन्छ भने लक्की हुनुहुन्छ। हे हाम्रा पालामा बसाउने साबुन थिएन, मै राम्री भएको डल्ले साबुनले, हे मै राम्री भएको डल्ले साबुनले, हे मै झिल्के भएको डल्ले साबुनले। पशु दाइले गीतै बनाउनु फुर्सद छैन मेरो लागि, मैले कतिचोटि भनिसकेँ। दाइले आफूले बनाएको गीतमा चाहिँ सम्झिनु भएको थियो लास्ट टाइम तिहारको बेलामा, अनि तिम्रो लागि चाहिँ एकदम सेलेक्टेड गरेर बनाउँछु, वेट गरेर भन्नुभएको छ। अब त्यो वेट गर्दा गर्दै खै म बुढी हुने हो कि अनि फेरि भइसक्यो।
मायालुले बोलासी घरै कुर्न कहाँ सक्छु र म भरै, यो भइरहेकै कुराहरू हो। त्यो समाजमा भइरहेको कुराहरूलाई टपक्क टिपेर लिएर आएर हामीले एउटा गीतबाट विषयवस्तु बनाएर चाहिँ प्रस्तुत गर्ने जमर्को गरेका छौँ।
कति प्यारो छ तिम्रो काखनी, मन लोभियो लोभियो आँखानी। हाय कति प्यारो छ तिम्रो काखनी, मन लोभियो लोभियो आँखानी। आय मायालुले बोलासी घरै कुटै बस्न सक्छु र म घरै।
छुट्न
मायालुले बोलासी घरै कुर्न कहाँ सक्छु र म भरै।
कुर्न हे म त प्यारे तिम्रै हो सनम, अब छिटै दुई मनलाई एक बनाम। म त प्यारे तिम्रै हो सनम, अब छिटै दुई मनलाई एक बनाम। ओइ मायालुले बोलाए घरै कुर्न कहाँ सक्छु र म बरै।
आय मायालुले बोलासी घरै कुर्न कहाँ सक्छु र म भरै।
मायालुले बोलासी घरै कुर्न कहाँ सक्छु र म
मायालुले बोलासी घरै कुर्न कहाँ सक्छु र म कुर्न कहाँ सक्छु र म भरै।
कुर्न कहाँ सक्छु र म बरै।
धेरै धेरै स्वागत छ यहाँहरू सबैजनालाई।
धन्यवाद कविराजजी लगायत।
यता आज गीतको सर्जक हुनुहुन्छ, तपाईँबाट जाउँ है। कस्तो रह्यो आजको सुटिङको बसाइ चाहिँ?
हुन्छ प्लिज। सुटिङ अलिकति फरक, अलिकति छुट्टै नै हुन्छ प्रकाशजीसँगको कामहरू। त्यहाँमाथि मिठो टिम, सम्झना धेरै समयपछि लाग्छ मलाई, लगभग सम्झना धेरै समयपछि ब्याक। लोमस त मेरो एकदम मनको मान्छे, हामीले धेरै सहकार्य पनि गरिसकेका छौँ। यता बहिनी हुनुहुन्छ, यता दाई। मलाई एकदमै रमाइलो पनि भयो, अलिकति पानीले डिस्टर्ब पनि गर्यो। प्रकाशजीसँग काम गर्दाखेरि अलिकति छुट्टै मजा हुन्छ, एकदमै खुसी छु, आभारी छु। अलिकति लेट पनि भइसकेको छ।
तपाईँको सिर्जना होइन आज?
हजुर, मैले शब्द लेख्ने अवसर पाएको छु। दाईको म ठुलो फ्यान पनि हुँ सानैदेखि। दाईको चाहिँ मैले जब कि सिडीको बेलादेखि चाहिँ दाईको गीतहरू मैले धेरै सुनेको थिएँ। अनि पछि आएर चाहिँ दाईले मलाई एक्कासी फोन गरेर एउटा शब्द लेख्नुपर्ने भयो भन्दै गर्दाखेरि चाहिँ मलाई आफूलाई चुनौती पनि भयो र गर्वको कुरा पनि भयो। अनि फलस्वरूप हामी सबै चाहिँ यसरी जोडिएर काम गर्न पाइयो, एकदमै खुसी छु।
कस्तो कथावस्तु बनाउनु भयो शब्दमा चाहिँ?
शब्द त यस्तो हुन्छ, अब तिज विशेष भइसकेपछि अब के छ भने एउटा मायालु, एउटा प्रेमिल जोडीहरूको बिचमा चाहिँ हुने गरेका कुराहरू, जस्तो के छ भने मायालुले बोलासी घरै कुर्न कहाँ सक्छु र म भरै, यो भइरहेकै कुराहरू हो। त्यो समाजमा भइरहेको कुराहरूलाई टपक्क टिपेर लिएर आएर हामीले एउटा गीतबाट विषयवस्तु बनाएर चाहिँ प्रस्तुत गर्ने जमर्को गरेका छौँ।
यो पालि तिजमा तपाईँको कतिवटा गीत छ?
मेरो यस्तो छ, मेरो दुईवटा त मैले आइसक्यो भने बजारमा आइसकेको छ, एउटा मेरो आफ्नै युट्युबबाट पनि आएको छ, यो तेस्रो र अर्को एउटा मेरो टोटल चारवटा गीत छ योचोटि।
अरू व्यस्तता के छ पछिल्लो समय?
अब व्यस्तता त कस्तो हुन्छ भने अब यही नै व्यस्तता हो है, एकदमै मजा लाग्छ टिमहरूसँग दिनभरि आइन्छ सुटिङमा, अब स्टुडियोतिर गएर रेकर्डिङहरू अलिअलि अब अरू कामहरू पनि हुन्छ, जस्तो स्पेसल्ली त्यस्तो व्यस्तता त्यति धेरै म व्यस्तता छैन। अब केही जो तपाईँले मन पराइदिनु भएको छ, यो दुइटा सिर्जनाहरू मन पनि पराइदिनु भएको थियो, फलस्वरूप आज जो खाली पनि छैन र व्यस्त पनि छैन।
होइन, कामी दाईको छोरो सर्वतन्त्र तपाईँको गीत।
यस्तो हो, कामी दाईको छोरोको नाम लिँदाखेरि म सम्झिन्छु खेम दाई, त्यसै गरी शान्ति परियार दिदी। मैले एउटा शब्द बनाएर एउटा भाका बनाएर पठाइसकेपछि त्यति बेला म बाहिर पनि थिएँ, म दुबईमा गएर चाहिँ लकडाउनमा फसेको बेला थियो त्यति बेला। दाइहरूले गाउनुभयो, एउटा मिठो टिम भयो। आजकै डाइरेक्टर हुनुहुन्थ्यो प्रकाश भट्टजीले गर्नुभएको डाइरेक्सन पनि हो। त्यसले गर्दाखेरि त्यो एउटा त्यसको पाटो नै फरक छ, त्यो अलिकति आफैमा मिठो गीत जस्तो आजको पनि असाध्यै मिठो छ, तर त्यो गीत पनि असाध्यै आफैलाई मन परेको सिर्जना, आफैलाई चाहिँ मन छोएको सिर्जना हो, त्यो फलस्वरूप मन पराइएको थियो।
ओके, ठिक छ। आज हाम्रो गीतको गायक हुनुहुन्छ दीपक गरौजा मगर होइन, असाध्यै लोकप्रिय गायक अनि उत्तिकै मिठो कार्यक्रम प्रस्तुता, यहाँलाई धेरै स्वागत छ।
हस्, धन्यवाद।
आज तपाईँको गीतको सुटिङ भइरहेछ है, कस्तो रह्यो आजको बसाइ, सुटिङ कस्तो भयो?
र हजुर हो, मैले पनि करिब 1.5 वर्षको अन्तरालमा बल्ल गीत गाएको हो। त्योमा पनि अझै म र बहिनी, मेरो बहिनीले चाहिँ 7 वर्ष पछाडिको सहकार्य फेरि पुनः 7 वर्षपछि चाहिँ फेरि गाएका छौँ। बहिनीसँग गाउन पाउँदा अब म आफैलाई एकदम खुसी पनि लाग्छ। त्यसमाथि झन् अब अहिले बजारमा अत्यधिक नेपाली लोकसङ्गीतलाई धानेका कलाकारहरू, अत्यधिक श्रोता दर्शकले मन पराइएका कलाकारहरूसँग सम्झना लामिछाने मगर मेरो भान्जी उत्तिकै चर्चामा हुनुहुन्छ। लोमसजी अहिले नेपाली लोकसङ्गीतमा अत्यधिक चलेको नायकको रूपमा हुनुहुन्छ, स्थापित कलाकारको रूपमा हुनुहुन्छ। उहाँहरूसँग एउटा टिम बसेर काम गर्न पाउँदाखेरि प्रकाश भट्टजीको नयाँ क्रिएसन, उहाँको डाइरेक्सन, त्यसै गरी धेरै गीतहरू चर्चामा छन् उहाँका सृजनाहरू। अनिस दवाडीजी, उहाँसँग यसरी सहकार्य गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। म पनि केही समयको अन्तरालपछि बल्ल फेरि गीत गाएको छु, खुसी लागिरहेको छ।
किनकि सम्झनाजी र तपाईँको त धेरै सहकार्य भएको थियो पहिला पनि होइन, यो चाहिँ कति वर्षपछिको सहकार्य आज चाहिँ?
धेरै गीतहरू पहिला पनि धेरै, यो पनि करिब 3 वर्षपछि होला। गाउन त मैले पनि 2-3 वटा गीत बनाएर, दुईवटा गीत जति त म आफै बनाएर भान्जी लिएर मैले गाएको छौँ। त्यस पश्चात फेरि केही मेरा गीतहरू उहाँको कम्पनी मार्फत पनि बजारमा पब्लिस भएको छ। तर सहकार्य चाहिँ करिब 3 वर्षपछि नै होला सायद। योभन्दा अगाडि पनि तिजको गीत एउटा मामा भान्जीले सँगै गाएको थियौँ, मायाले के भन्छ के भन्छ भन्ने गीत, यो अलिअलि मन पराइदिनु भएको थियो श्रोता दर्शकले। त्यसपछि चाहिँ भान्जी आज चाहिँ अभिनय गर्नुभएको छ मैले सृजना गरेको गीतमा, खुसी लागेको छ।
तपाईँहरूको रोइला गीत झटारो होइन, मामा भान्जीले गाएको, त्यो पनि निकै चलेको थियो एक समय।
हो, अलिअलि ठिकै भनौँ।
चल्ने ठाउँमा चल्यो।
आजको गीत पनि निकै मिठो बनेको छ, तपाईँसँगै बहिनीले गाउनु भएको छ होइन, बहिनी के साराम हुनुहुन्छ?
हजुर,
नमस्ते। माइक्रो संसार मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। अनि मिठो इन्टरभ्यू लिनुहुने मेरो दाइलाई पनि धेरै धेरै धन्यवाद। आज भन्नुपर्दा हामी चाहिँ धेरै पछि दाइले भनिसक्नुभयो, सबै कुरा बताइसक्नु भएको छ, तर पनि यो तिज गीत गर्दै गर्दाखेरि मेरो दाइ दीपक गरौजा दाइ यसको सङ्गीतकार हुनुहुन्छ, त्यसै गरी शब्द अनिस दवाडी दाइ, अनि यस गीतमा अभिनय गर्नुहुने मेरो असाध्यै राम्री प्यारी दिदी सम्झना दिदी, त्यसै गरी हाम्रो चर्चित अहिलेको पछिल्लो समयमा एकदमै चर्चामा आउनुभएको लोमस दाजु, उहाँलाई पनि हाम्रो यो सहकार्यमा जोडिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले नयाँ गीत लिएर आएको छौँ, सबैजनाले माया गरिदिनु होला, हेरेर सुनेर सेयर गरेर सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
एकजना गायक गायिका निकै मिठो गीतको आज छायाङ्कन पनि भएको छ। अब गायक गायिका भइसकेपछि एक एक टुक्का त गीत सुन्नुपर्छ होइन, त जाउँ है एक एक टुक्का गीत।
हुन्छ। कति प्यारो छ तिम्रो काखनी, मन लोभियो लोभियो आँखानी। हाय कति प्यारो छ तिम्रो काखनी, मन लोभियो लोभियो आँखानी।
आइ मायालुले बोलासी घरै पुटै बस्न सक्छु र म घरै, मायालुले बोलासी घरै कुर्न कहाँ सक्छु र म भरै, आइ कुर्न कहाँ सक्छु र म भरै।
छुट्न हे म त प्यारे तिम्रै हो सनम, अब छिटै दुई मनलाई एक बनाम। म त प्यारे तिम्रै हो सनम, अब छिटै दुई मनलाई एक बनाम। ओइ मायालुले बोलाए घरै कुर्न कहाँ सक्छु र म बरै।
आइ मायालुले बोलासी घरै कुर्न कहाँ सक्छु र म भरै, मायालुले बोलासी घरै कुर्न कहाँ सक्छु र म आइ कुर्न कहाँ सक्छु र म भरै।
मायालुले बोलासी घरै कुर्न कहाँ सक्छु र म कुर्न कहाँ सक्छु र म बरै।
जस्तो गीत आउने तयारी चाहिँ अब कहिले बजारमा ल्याउने तयारी गर्दै हुनुहुन्छ?
अब अरू गीत चाहिँ नयाँ सिर्जना गरेको छु, 30-50 फेरि तत्कालै आउँदैछ। अब चाहिँ ब्याक टु ब्याक चाहिँ अब फेरि आउने चाहिँ प्रयास गरिरहेको छु।
Thank you so much.
नमस्ते, धन्यवाद।
माइक्रो संसार हेरेर बस्नुभएको सम्पूर्णलाई नमस्कार।
के छ आजको सुटिङ कस्तो रह्यो?
आजको सुटिङ अब रमाइलो रह्यो होइन, एकछिन अलिकति पानी परेर डिस्टर्ब भयो, मेरो कपालको लुक्स बिग्रियो, अरू त सब ठिक छ।
एकदम एकदम राम्रो। हजुर,
तपाईँ कतिवटा तिज गीत भयो योपालि चाहिँ?
30वटा जति भयो।
30वटा कटिसक्यो होइन? दिदीको चाहिँ कतिवटा भयो गीत?
मेरो पोहोर र परारको तुलनामा चाहिँ यसपालि कम, किनभने बिचमा म बाहिर गएको थिएँ अनि आउँदा आउँदै गीत गर्दा गर्दै ढिलो भयो।
कम भयो।
आउँदैछन् तर कोही कोही गीतहरू, कोही कोही चाहिँ तयारीमा छन्, तर लोकदोहोरी तिज होइन।
दिदीको यो अलि पछिल्लो समय अलि सम्झना लामिछाने मगर कता कता हो कि भनेर पनि धेरैजनाले सोधिरहनु भएको छ कि अलि व्यस्तता भएर हो कि अथवा गीत सङ्गीतमा अलिक कम कम देखिरहनु भएको छ, वास्तविकता
होइन होइन होइन, यस्तो गीत गरेको चलेन अनि चलेका गीतहरू सबैले सुन्नु भएन। अनि बिचमा अलिकति यो कोरोना पछि अलि पारिवारिक डकुमेन्ट कहिले के कहिले के गर्दा गर्दै ग्याप भएको, खासमा गीतहरू निकालिरहेको छु। पहिलाको जस्तो तुलनामा नचलिसकेपछि कहाँ हराए भनेर खोज्नु भएको छ, त्यही भएर नयाँ गीत गर्दैछु।
यो नाचेको चाहिँ धेरै पछि हो कि कसो हो? आज पनि
होइन होइन, 4 महिना 3 महिनापछि नै हो, 3 महिनापछि।
3 महिनापछि हो। कस्तो रह्यो आजको सुटिङको बसाइ चाहिँ?
तिज भनेपछि मलाई एकदम उत्कृष्ट लाग्छ, किनभने छोटो मिठो त्यसमाथि अनि रोमान्टिक सङ छ। यो रोमान्टिक सङमा अनि रोमान्टिक मान्छेसँग नै काम गर्नु पाएँ, हाम्रो लोमसी, त्यसपछि हजुर, अनि मामा, हाम्रो मामा दिपक मामा, अनि त्यसपछि हाम्रो एकदम राम्रो टिमसँग काम गर्नु पाएको छु, प्रकाश दाई लगायत सम्पूर्ण हाम्रो अनिस भाइ बहिनी सबैलाई, त्यही नै।
रोमान्स अवश्य भेट्नुहुन्छ।
लोमससँग चाहिँ तपाईँको पहिलो सहकार्य हो आज कि पहिला पनि
हजुर
फर्स्ट हो।
भइसकेको थियो?
हजुर,
कस्तो अनुभव भयो उहाँसँग नाच्दाखेरि?
भन्नुहोस् भन्नुहोस्।
अनि मलाई त एकदम उहाँसँग एकदम जोडेर काम गर्न त पहिलेदेखि मन थियो, आज सौभाग्यवश उहाँसँग नाच्न पाइयो, एकदम खुसी लाग्यो। जोडी पनि स्वास होला हेर्नु है।
हाइट पनि मिलेको छैन कि?
हजुर, मैले फर्स्ट टाइमै आज देखेको, टिभीमा चाहिँ देखिरहेको थिएँ, युट्युबमा प्लस अरू मिडियाहरूमा देखिरहेको थिएँ। अनि बिचमा पनि हामीले कन्ट्याक्ट गरेको थियो, त्यस बेला हाम्रो कन्ट्याक्ट हुन सकेन। अनि एकदम मेरो भाउजूले चाहिँ एकदम मन पराउनुहुन्छ, पहिलेदेखि लोमस लोमस भन्नुहुन्थ्यो, अनि मलाई पनि एकदम मन पर्थ्यो। आज मामाको गीत लेख्नु भएको छ, पछि मेरो आफ्नै गीतमा पनि हामी सहकार्य गर्नेछौँ, बाचा भयो।
भनेपछि आज मामाको थ्रुबाट दुईजनाको भेट भएन, रोमान्टिक सिनमा हुनुहुन्थ्यो होइन दुवैजना?
हजुर हजुर,
के को भूमिकामा हुनुहुन्छ आज?
यस्तो छ अब एउटा लभ परेको जोडी चाहिँ रोमान्टिक मोडमा भएन भने चाहिँ अब अलिक खल्लै लाग्छ, कहिलेकाहीँ झगडा पर्छ। तर यो गीतमा चाहिँ त्यस्तो झगडा सगडा केही छैन, एकदम रोमान्टिक नै छ सिनहरू, अनि प्लस तिजमा नाच्ने खालेको पनि छ, त्यही नै हो।
तपाईँहरू प्रेम प्रेमिकाको भूमिकामा हुनुहुन्छ हो?
हजुर हजुर, यस्तो च्याट्ट कुमारी केटी सिउँदो लाइकन देख्नु भएन।
हो,
हजुर,
सिन्दुर भरे चाहिँ कहिले त अब?
तपाईँको चाहिँ कहिले तपाईँको?
सिन्दुर भर्ने कहिले?
तपाईँ पनि अविवाहित हो नि त फेरि।
हजुर, लोमसी चाहिँ हो
ओ त्यो त गीत अनिस दाइले कस्तो लेख्नुभयो, मायाले बोलाएपछि घर भन्नुभएको छ, अब घरमा बोलाउने कोही छैनन् अहिले, यति
त्यही त।
सम्झनाजीले बोलाइरहनु भएको छ गीतबाट त।
बेला गएर दिनभरि नाचेर राति चाहिँ अब कसले बोलाउँछ?
हजुर, गीतमा चाहिँ बोलाएको छु। हजुर, गीतमा चाहिँ अब मैले बोलाएको छु, रियल लाइफमा चाहिँ उहाँको कोही आफ्नो पार्टनर हुनुहुन्छ होला, यदि हेर्दै हुनुहुन्छ भने लक्की हुनुहुन्छ, त्यो दिन पनि आउनेछ। तर अहिले फोकस किन गर्नु पर्यो, आफ्नै काममा गरौँ न होइन।
ओके, सम्झना दिदीको त यहाँभन्दा अगाडि तिजहरूमा थुप्रै गीतहरू चर्चामा थियो होइन, पहिला पहिलाका थुप्रै गीतहरू निकै चर्चित छन् नि।
हजुर, राम्रै हो जे होस्।
डल्ली साबुन तपाईँको गीत होइन?
हजुर, मै राम्री भएको डल्ले साबुनले।
एक टुक्का सुनाउ न, किनकि तिजमा धेरै चलेको गीत।
आदरणीय दाजु पशुपति शर्मा दाजुलाई सम्मान गर्दै छोटो है त। हे हाम्रा पालामा बसाउने साबुन थिएन, मै राम्री भएको डल्ले साबुनले, हे मै राम्री भएको डल्ले साबुनले, है मै झिल्के भएको डल्ले साबुनले। Thank you.
कुनै एक समय त सम्झना लामिछाने मगर र पशुपति शर्मा भन्ने बित्तिकै यो साङ्गीतिक बजारमा एक किसिमको छाप बनाइसक्नु भएको थियो होइन। तपाईँहरू गीत आउने बित्तिकै तहल्का मचाइहाल्थ्यो तिज अथवा अरू गीतहरूमा होइन, डल्ले साबुनले अनि थुप्रै गीतहरू तपाईँको चर्चाको शिखरमा छन्।
Teej भनेपछि प्रायः पशुपति दाइसँग।
आजभोलि चाहिँ पशुपति दाईसँग कति सहकार्य भएको देख्दैनौँ नि तपाईँको?
पशु दाइले गीतै बनाउनु फुर्सद छैन मेरो लागि, मैले कतिचोटि भनिसकेँ। दाइले आफूले बनाएको गीतमा चाहिँ सम्झिनु भएको थियो लास्ट टाइम तिहारको बेलामा, अनि तिम्रो लागि चाहिँ एकदम सेलेक्टेड गरेर बनाउँछु, वेट गरेर भन्नुभएको छ। अब त्यो वेट गर्दा गर्दै खै म बुढी हुने हो कि अनि फेरि भइसक्यो।
त्यस्तो उमेर त ढल्किया छैन होला नि त बुढी हुने गरेर त।
छैन छैन, ठिक छ, गाउन सक्छु। हामी गीत गाउनेलाई उमेर ढल्के पनि केही फरक पर्दैन, बरु मोडलहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ।
आज त तपाईँ मोडल बन्नु भएको छ कथा वस्तुले होइन।
हजुर, यस्तै
त गाउन सजिलो हुने रहेछ कि नाच्न सजिलो हुने रहेछ त?
काम त दुईवटै गाह्रो हुन्छ, तर गीत गाउन चाहिँ यस्तो बिहानदेखि बेलुकीसम्म लाग्दैन। अनि सुटिङ गर्न चाहिँ गाह्रो भए पनि रमाइलो लाग्छ मलाई चाहिँ, आफूलाई मनपर्ने प्रोफेसनल भएको कारणले गर्दा, पेसा भएको कारणले गर्दा मनपर्छ।
बाहिर जाने तयारी तिजमा केही विशेष छ कि?
मेबी जान्छु होला, जान्छु होला।
हुनसक्छ। कार्यक्रम छ बाहिरको?
यस्तो अब कोही ठाउँ भिसा प्रोसेस हुँदैछ, अब भयो भने चाहिँ भइहाल्यो, भएन भने चाहिँ आफ्नै देशमा गरिन्छ छ।
के गीत सङ्गीतको पेसा छोडेर जान लाग्नु भयो कि अथवा कार्यक्रमको लागि मात्रै?
होइन होइन होइन, कार्यक्रमको लागि नै हो यो, कहाँ छोड्न सक्नु,
ओके। ल म सरको चाहिँ के छ तयारी अब तिजको कार्यक्रमहरूको के छ विशेष अहिले?
त्यस्तो कार्यक्रमहरूतिर अलिक खासै छैन। अब आयो भने चाहिँ अहिलेसम्म गएको छैन कार्यक्रम चाहिँ, म जान चाहिँ एकदम मन छ के अरे, अब त्यस्तो अफर आयो भने अवश्य जान्छु पनि।
अब जानु पर्यो।
ओके, तपाईँहरूको व्यस्त समयलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
धन्यवाद, माया गर्नुहोला, नबिर्सनु होला। Thank you.
हस् हस्।